गर्मीले मारो यार गाइज, 50 डिग्री सेल्सियस ट्याक्राक्क छ। सो हामीसँग स्क्याम भइदियो। यहाँ बेलुकाको 9 बजिसक्यो, हामी हिँडेको हिँडेको छु रुम नपाएर आज। हेलो गाइज, सबैलाई नमस्ते, जय श्रीराम। म अनिस गुरुङ निक्लेको छु अयोध्या धामको लागि विथ स्केटिङबाट र मेरो साथमा मेरो शिवजी मण्डल साथी निक्लेछ साइकलबाट। सो आज हाम्रो यात्राको छैठौँ दिन। सो हामी आज मुजफ्फरपुरमा छु अनि अब यहाँबाट हामीलाई कन्टिन्यू जानुपर्ने हुन्छ लगभग 60 किलोमिटर। अब अगाडि जुन मार्केट छ त्यहाँ राति बसेको रुम चाहिँ यही हो हाम्रो। अनि यहाँ साथीले चाहिँ ब्याकप्याक हानिरहेको छ, पुरै ब्याकप्याक पनि भइसकेको छ। अनि टक्क मजाले राति सुत्यो मस्त निन्द्रामा, किनकि राति यस्तो एसीहरूमा सुतेको थियो नि त। अनि आज चाहिँ घामले मार्छ होला, किनकि राति एसीमा पुरै माइनस डिग्रीमा सुतेको, आज चाहिँ गर्मीले पुरै ध्वस्तै बनाउँछ होला। आज चाहिँ गर्मीले पुरै ध्वस्तै बनाउँछ होला, त्यही डर लागिरहेको छ। अब हामीलाई कन्टिन्यू जानुपर्ने हुन्छ यहाँबाट 70 किलोमिटर। कहाँ छ अब अगाडि मार्केट जहाँ आउँछ त्यहीँ। सो भिडियोमा धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु न गाइज, माया नै पाइरहेको छैन, जुन अनुसारको चाहिने पर्ने माया त्यस्तो पाइरहेको छैन, सब्सक्राइब नै भइरहेको छैन, भ्युज नै आइरहेको छैन युट्युबमा चाहिँ। सो त्यति हो, अब हामीलाई निक्लिनु पर्ने हुन्छ। अब जाम त तल निक्ल्यौँ, त्यसपछि साइकलहरू निकालौँ अनि त्यसपछि भेटौँ न। सो हामी यो रुममा बसेको थियौँ राति, यहाँ चाहिँ रुम छ, राम्रो रुम छ, जे होस् रिजनेबल प्राइस पनि गरिदिनुहुन्छ, मिलाएर पनि गरिदिनुहुन्छ। अनि हामी चाहिँ निक्लिसकेँ, यता साथीले साइकल लिएर निक्लिसक्यो। जय श्रीराम, जय श्रीराम। यहाँ अङ्कलहरूले बोलाउनु भयो। सो गाइज हामी निक्लिसक्यो फेरि पनि नयाँ जोसमा। हामी चाहिँ अहिले आरएस NS होइन, NS 56। सो हामी NS 35मा छु अनि निक्लिसक्यो नयाँ जोसमा। विथ आज चाहिँ जानु छ कहाँ थाहा छैन, तर जाँदैछु कन्टिन्यू। अगाडि कुन लोकेसन छ केही थाहा छैन, नो आइडिया, तर बढिरहेको छु भन्दै।
अगाडि चाहिँ हामीलाई के पनि थाहा छैन गाइस, सिधा गइरहेको छु, कहाँसम्म जाने हो अनि कहाँ चाहिँ अब अझै अगाडिको मार्केट भेट्ने हो, त्यहाँ चाहिँ हामी अब फर्किने हो। सो अहिले चाहिँ कन्टिन्यू।
सो अर्को कुरा, यहाँको टेम्परेचर अहिले 50 डिग्री ट्याक्ट्याक्क, लगभग 11 बजिरहेको छ। 11 बजेको टेम्परेचर मेबी छ लगभग 50 डिग्री। तनाव छ, गाह्रो छ लास्ट। सो हामीसँग स्क्याम भइदियो गाइज, हामी चाहिँ एक्स्ट्रा 40 किलोमिटर अगाडि आइदियौँ। यत्रो यहाँ सबलाई सोधेको भिड भयो, जम्मैलाई स्वागत छ। एक्स्ट्रा 40 किलोमिटर आएका, यस्तो गाह्रो तनावमा आयो अगाडि 40 किलोमिटर। अब फेरि फर्किनु पर्ने हामीलाई। घाम हेर्दै हेर्नु न यस्तो छ, तनाव भयो त यार, पुरा खराब भयो। गुगल म्यापको भरमा पर्नुहुन्न रहेछ यार, गुगल म्यापको भरले आएको एक्स्ट्रा 40 किलोमिटर आइदिएँ म त। सो तनाव भयो तनाव, हामी 40 किलोमिटर एक्स्ट्रा आयौँ, त्यसपछि अब फर्किरहेको छु। उता साथीको यो मेरो मिस्टेकले चाहिँ भएको ल, मेरो मिस्टेकले भएको, मिस्टेकले 40 किलोमिटर अगाडि आइदिएँ। अब दिमाग खराब भयो यार। कस्तो लागिरहेछ?
मेरो कारणले नि 40 किलोमिटर अगाडि आयो।
अब लोकेसनको के भन्छ, गुगल म्यापको भरले आएको 40 किलोमिटर एक्स्ट्रा आइदियो। अब त गर्मी हेर्नु त। सो यहाँ भैयाहरू भेट्नुभएको छ हामीलाई, यहाँ सबैजना छ यहाँ भैयाहरू। हामी सबैलाई, हम लोग आ रहे हैं नेपाल से, अयोध्या धाम।
अयोध्या जाना है तो आप लोग नेपाल से?
हाँ, यही रूट जाना पड़ा, भूल गए थे रास्ता, भटक के आगे आ गए थे। ठीक है भैया, बाय बाय, जय श्री राम। आज हामी हाइवेमा लास्टै कन्फ्युज भइरहेको छु क्या। यहाँ हेर्नु 4-5वटा हाइवे छ, कता हो के हो केही थाहा भइरहेको छैन। गुगल म्यापको भरले जाँदा जाँदा त बेकार बिजोग भइसकेको छ। सो हेर्नु न 2-3वटा हाइवे छ, कुन हाइवे जानु कहाँ जानु केही थाहा छैन। यता साथी चाहिँ लोकेसन खोजिरहेको छ, के कसो हो कता हो। सो यो हाइवे जाने फिक्स भयो, यो चाहिँ अगाडिको सिधा हाइवे। हामी झन्डै यता लङ फेरि रङ रुट आइरहेको थियो क्या, दिमाग खराब। यहाँ अब हामी पानी खाने अनि लस्सी खाने, त्यसो लस्सी भी लस्सी, लस्सी भी दिएन। गर्मीले मारो यार गाइज, 50 डिग्री सेल्सियस ट्याक्राक्क छ। सकिन्न यार, यहाँ साथीको जिउ भिजेर हेर्नु न, हो मरिन्छ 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 यो यात्रामा। सही हो ल, अब लस्सी खान्छु, त्यसपछि पानी खान्छु अनि निक्लिन्छु। ल खाएर भेटौँ। मोबाइलको हाई टेम्परेचरको कारणले मोबाइल ओभर हिटिङ मात्र भइरहेछ क्या। त्यसै।
त्यसैले भिडियो सिडियो केही बनाउनु पाइरहेको छुइनँ। त्यसैले अहिले भोक लागेर म साथी स्केटिङ कन्टिन्यू चलाएर यहाँ ढाबामा आइरहेको छु खाना खानलाई। ओइ भोक लाग्यो, अब खाना खाने त्यसपछि निक्लिने। मोबाइल ओभर हिटिङ भएर मोबाइलले रेकर्डै भइरहेको छैन क्या, तनाव लागिरहेको छ। अब के हो कसो हो के थाहा छैन। यस्तो गर्मी नि, लौ हेर्नु न गर्मी घाम तनाव लाग्दैछ। त्यसैले अब खाना खान्छु अनि त्यसपछि निक्लिन्छु यहाँबाट। सो आजको टेम्परेचरमा हामीले चाहिँ स्केटिङ चलाउन सक्यौँ क्या, टेम्परेचर लास्ट हाई भएर हामीलाई लास्ट गाह्रो भएर। सो आज हामीले थोरै चलायौँ स्केटिङ, लगभग मेबी 40-50 किलोमिटर मात्रै चलायौँ आज। अब अगाडि रुम पाउँछ अरे, रुम जाने रुम बस्ने। गर्मी लास्ट झोट छ क्या, लास्ट झोट गर्मी छ, सकिन्न गर्मीमा यस्तो गर्मीमा स्केटिङ चलाउनु, त्यसैले गाह्रो भयो। उता साथी उहाँ पुगिसकेको छ अगाडि, साथी चाहिँ सकेन क्या, लास्ट गर्मी छ नि त, अनि गर्मीमा सासै फेर्न नहुने क्या। अब टेम्परेचर 50 डिग्री सेल्सियससम्म, त्यस्तो टेम्परेचरमा कसरी स्केटिङ चलाउने त, कसरी साइकल चलाउने त, लास्ट माथि पसिना, गाडीको जोत त्यस्तै, त्यही कुराहरूले। सो आज हामी चाहिँ थोरै चलायौँ। अब भोलि चाहिँ बिहानै निक्लिनु हुन्छ, किनकि आज हामी बिहान निक्ल्यौँ न, लगभग 10 10:30 बजी त निक्ल्यौँ, त्यही निक्लिने कारणले आज गाह्रो भयो। अयोध्या धाम। सो त्यही कुराहरूले आज स्केटिङ चलाउन धेरै पाइनँ। ओके दाजुहरू जाम। विराटनगर, नेपाल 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 नेपाल।
कहाँ जा रहे हो?
अयोध्या धाम। जय श्रीराम। सपोर्टेडहरू लास्ट भेट्छ नि त दाजुभाइहरू। त्यही हो, जाम अब के हुन्छ कसो हुन्छ नयाँ कुरा देखाउँदै जाउँला। यहाँ बेलुकाको 9 बजिसक्यो, हामी हिँडेको हिँडै छु, रुम नपाएर आज तनाव भयो यार है। यहाँ साथी आज लास्ट गाह्रो भइरहेको छ,
रुम नै पाइनँ आज।
आज थाकेर पनि फेरि ध्वस्तै भएको छु, रुम नपाएर तनाव भइरहेको छ। चच्चा ओ चच्चा सुन्दैन यार यता मान्छेहरू, तनाव भयो तनाव भयो। यहाँ आइए न, यहाँ आइए न थोडा। सो हामीलाई यहाँ चाहिँ रुम पाएन, हामी चाहिँ अहिले मुजफ्फरपुरको मेसी भन्ने ठाउँमा छु। अनि अगाडि जानुपर्ने अझ 10 किलोमिटर अरे, अनि 10 किलोमिटर पछि चाहिँ रुम पाउँछ अरे भन्ने होइन। एउटा दाइलाई चाहिँ सोधेँ, तनाव भयो त यार, यति थाकिरहेको छु, अहिले बजिरहेको छ 8:30 9, अब अझ 10 किलोमिटर हिँडेपछि त्यतिकै पनि 20-25 मिनट त लाग्छ नि त गाइज। अब थाकेर ध्वस्तै भइसकेको छु क्या, हिँड्ने कन्डिसनमै छुइनँ यार साथी। आज त बिजोग
बिजोग त छ यार।
सो हामी राति बसेको रुम यही थियो। राति चाहिँ भिडियो बनाउनु मिलेन किनकि राति मोबाइलमा चार्ज थिएन, त्यसपछि आउने बित्तिकै सुत्थेँ, रुम पनि ढिलो पायो। सो त्यति हो। त्यसैले जय श्रीराम। हिजोको भिडियो त्यतिसम्म थियो। सो अहिले चाहिँ बिहान सुट भइरहेछ, त्यसैले अब त्यो भिडियोमा त्यहीँसम्म इन्ड हुन्छ। सबलाई बाई बाई, टाटा, जय श्रीराम।